कुरा हौ।
हजुर।
म चाहिँ गाडीमा यसो बसिरहेको थिएँ नि होइन, एक्लै बसिरहेको थिएँ स्ट्यान्डमा। एकजना राम्री पनि तपाईँ जस्तै नि अब मजाको जिउडाल भएको है, बडै राम्री नि, मस्किँदै मस्किँदै आयो क्या, मलाई हेरेर मस्किँदैछ।
हजुर। हजुर।
कोही बेला हुन्छ नि पछाडि पनि त कोही हुनसक्छ भनेर यसो फर्केर हेर्छु, कोही छैन, मै छु, मलाई नै हेरेको।
हजुर।
म हतार ग्लासमा केसहरू मिलाइहालेँ, सर्टको कलर मिलायो, आएँ, ठिङ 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 आएँ कि मलाई त एक्सक्युज मी अरे नि हो।
हजुर।
अब त्यस्तो राम्रो केटीले इङ्ग्लिसबाट एक्सक्युज मी भन्दैछ, मैले त मेरो पर्सनालिटी देखाउनु पऱ्यो नि त।
हजुर।
मैले पनि यस एक्सक्युज भन्दै नि हो, तपाईँको एउटा फोटो दिनुहोस् न अरे।
हजुर।
मी भित्रबाट गदगद भएर आएको, त्यस्तो राम्रो केटीले म जस्तो फोटो माग्दैछ हो। मेरो पनि सर्टले वालेटबाट एउटा पासपोर्ट थियो नि, बहिनी यो हुन्छ अरे, ए हुन्छ नि, यसलाई म ठुलो बनाउँछु अरे। झन् खुसी लाग्यो, म जस्तोको फोटो चाहिँ ठुलो बनाउने है, के गर्नु हुने बहिनी ठुलो बनाएर भने कि होइन कि दा राति नानी सुत्दिँदैन कि तपाईँको फोटो देखाएर तर्साउने नि अरे। मनमनै साला बोक्सी भन्ने त्यसलाई पनि हो।
तपाईँ सधैँ सधैँ नै है तपाईँको प्रत्येक जोक्समा नै केटीहरूलाई मात्रै इन्भल्भ गरिरहेको छ। तपाईँले अघि पनि भन्यो केटीहरूको मन दुखाउन चाहदिनँ भनेर है, तर मलाई पनि लाग्यो कि तपाईँको प्रत्येक जोक्समा नै केटीहरूलाई तपाईँले के भन्नु अब तपाईँले त्यहाँनिर हालिरहेको हुन्छ, केटी अलिक डोमिनेट गरिरहेको छ। म यहाँ बसिरहेको छु है, त्यस्तो डोमिनेट त होइन भने डोमिनेट होइन, केटीहरूलाई बनाएर चाहिँ केटीहरूलाई लिएर चाहिँ तपाईँले हँसाउनु चाहिरहनु भएको छ।
यसलाई डोमिनेट भन्दैन यस्तो नि। एउटा कुरा चाहिँ यसो
तपाईँले लु एउटा चाहिँ अब चाहिँ केटाहरूको बारेमा चाहिँ यहाँनिर तपाईँले जोक्स भन्नुभएको छ,
म एउटा कुरा भन्छु क्या, सबैभन्दा फर्स्ट तपाईँको छोरा हाम्रो दिदीबहिनी चेलीबेटीलाई अब मैले केटी दिदीबहिनीको मन दुखाउनु चाहेको होइन, यसलाई जस्ट इन्टरटेन गर्नु मात्रै चाहेको, म तपाईँलाई हँसाउनु खुसी पार्नु चाहेको हो।
दुखाउनु चाहेको होइन। लु तपाईँले केटीहरूको मन दुखाउन चाहेको होइन भन्नुहुँदैछ है, लु केटीहरूलाई खुसी बनाइदिनुको लागि अब केटाहरूको लागि तपाईँले के चाहिँ सोच्नु भएको छ?
अब केटाहरूको झन् कति छ नि कुराहरू। अब अहिले केटाहरू क्या गोजीमा चाहिँ हुँदैन है पैसा, आमा बाउलाई रुवाएर ड्रेसअप देख्नु भएको छ अहिले, उहिलेको ड्रेसअप देख्नु भएको थियो।
हजुर। ए हजुर हजुर,
अब हुन त बहिनीले यसो हेर्दा मलाई यङ देख्छ होला है, सानो केटा देख्छ होला होइन, अलिक पुड्के भएर सानो देख्छ नि, तर बहिनी म पनि क्या साग भएको भए छिप्पेर गुन्द्रुक भइसक्थेँ, डुक्कु भएर पनि गुन्द्रुक क्या, इस्कुस भए त गोदी पनि निस्किसक्थेँ हो, झन् मुला भए त काठ पसिसक्थेँ म, कुकरमा पनि म नपाक्ने खालको हो।
तपाईँ यङै हुनुहुन्छ। हजुर।
अब सुन्नु चाहिँ हामीले पहिला ड्रेसअप गर्दा कस्तो गर्थ्यो, दसैँमा दसैँ आउँथ्यो नि, आमा बाउले हामीलाई दसैँमा लुगा कस्तो किनिदिन्थ्यो, जेठादेखि कान्छासम्मको एउटै कलरको सर्ट एउटै कलरको प्यान्ट किनिदिन्थेन होइन।
हजुर हजुर। हजुर।
त्योभन्दा पनि पहिला त के किनिन्थ्यो, कालो र सेतो पो त, कालो हाफ प्यान्ट सेतो सर्ट, वानमा पनि कालो हाफ प्यान्ट सेतो सर्ट, टूमा पनि कालो हाफ प्यान्ट सेतो सर्ट, थ्री पुगेको फाइभसम्म हामीले कालो र सेतोमा बिताएँ है दसैँमा।
हजुर हजुर।
अन्त फाइभ पुग्दा त बुद्धि आयो नि त, अन्त आमा यो के हो दसैँमा जहिले पनि कालो सेतो मात्रै किनिदिनु छ भन्दा के भन्थ्यो त्यति बेला आमा बाउले, स्कुलमा पनि त्यही दसैँमा पनि त्यही। खासमा चाहिँ स्कुलको ड्रेस किनिदिएको रहेछ, तर हामीलाई भुल्दा दसैँमा एक दिन लाउनु दिन्थ्यो नि त, ठिकै छ लगायो।
हजुर। दसैँमा पनि त्यही। हजुर।
फाइभ पुगेर चाहिँ हामीलाई बुद्धि, आमा लाउँदैन अब त सबै साथीहरूले अरू लाउँछ भन्थ्यो कि आमाले ल ल अर्को कलरको किनिदिन्छु नि भन्थ्यो होइन, खुसी हुन्थ्यो। डल्लै थान बोकेर आउँदो रहेछ हो, जेठादेखि कान्छासम्म एउटै कलरको सर्ट प्यान्ट क्या, हामीले त्यसरी लाउँथ्यो बहिनी, एउटै कलरको सर्ट प्यान्ट लाउँथ्यो।
हजुर। हजुर।
कोही बेला त लुगा त्यो थान बेसी आउँदो रहेछ कि दिदीलाई जामा पनि त्यही हो, कोही बेला साह्रै बेसी भयो भने चाहिँ के हुन्थ्यो थाहा छ, छोराहरूलाई सबलाई सर्ट र प्यान्ट सिलायो, दिदीलाई जामा सिलायो हो, अब उब्रे फर्काउनु भएको छैन, घरको पर्दा पनि त्यही पो हुन्थ्यो त। अब के त्यो खालको जमाना थियो बहिनी। अब फेरि त्यति बेलाखेरि हाम्रो जमाना खेल्ने कस्तो थियो भन्नुहोस् त, भाँडाकुटी, अम्बल डम्बल, डुमारा, कक फाइट, सिटी बल, अमराइट होइन, टोप्पा यस्तो डिपगोली यस्तो मात्रै थियो नि त।
हजुर हजुर।
अहिलेको नानीले हेर्नुहोस् त के के खेल्थ्यो त, PS2, PS3, video game अरे, कम्प्युटर अरे, नेट प्याक त गोजी गोजी पनि हुन्छ कि भन्नुहोस् त।
हजुर। हजुर हुन्छ हुन्छ।
फेरि पहिला पहिलाको अहिलेको नानीहरूले के के खान्छ ल भन्नुहोस् त, क्याडबरी अरे, पिज्जा अरे, केएफसी अरे होइन, चिप्स अरे, कोक अरे, फेन्टा अरे, माजा अरे, हामीले त्यो सुँग्नु पनि पाएन। हाम्रो टाइममा त त्यो त कहाँ थियो, हाम्रो ठाउँमा त त्यो 10 पैसा गर्ने क्या त्यो ढुङ्गा मिठाई हो कि नि भन्नुहोस् त, गुड मिठाई, आलुदम, चाना चाट यस्तो मात्रै खानु पर्थ्यो नि त।
हजुर हजुर हजुर।
अलिकति राम्रो भनेको चाहिँ अर्काबाट चोरेको अम्बक क्या। अब अहिलेको नानीहरूले क्याडबरी खाँदै गर्दा साथीले माग्यो कसरी दिन्छ, टक्कै भन्छ छैन, त्यही कि हुन्छ होइन। हाम्रो त त्यो चोरेर अम्बक ल्याएको क्या काँचो, हामी टोक्थ्यो नि, टोक्नु पनि नसकेर यस्तो काम्थ्यो नि त, साथीले धेरै मलाई पनि भन्थ्यो नि, हामीले कसरी दिन्थ्यो थाहा छ, खप्पै टोक्थ्यो नि, मुखबाट निकालेर लाख भन्थ्यो, त्यसले पनि खान्थ्यो। ठिकै थियो नि भन्नुहोस् त, जमाना चेन्ज हुँदै गयो नि त।
हजुर हजुर। हजुर।
त्यहाँबाट अहिलेको नानीहरू साइकल अरे कुनै के के अरे होइन, दामी दामी खेल्छ नि त। हाम्रो त अलिक राम्रो भनेको ब्यारिङ गाडी थियो नि त, त्यो ब्यारिङ गाडी खेल्दाखेरि पनि क्या बहिनी, ब्यारिङ गाडी खेल्दै जाँदाखेरि चाहिँ दसैँको बेलुका पिन फाट्थ्यो नि, हो कि नि, देख्नु भएको थिएन सानोमा पिन फाट्थ्यो नि त।
हजुर। हजुर हजुर हजुर।
अब अहिलेको नानीहरूले त्यो फाटेको लुगा लाउँदैन, लाउँछ लु भन्नुहोस् त, लगायो भने पनि कस्तो लाउँछ, यहाँ फाटेको, यहाँ फाटेको, कुनै कहाँ कहाँ फाटेको, त्यो चाहिँ डिजाइन अरे।
हजुर लाउँछ।
हाम्रो चाहिँ यहाँ पछाडि फाट्थ्यो नि त। अब अहिले त क्लास पढ्ने नानीहरू पनि अन्डर प्यान्ट लाउँछ नि त, हामी त फाइभ पढ्दा पनि लाउँथेन, साथीहरू जिस्काउँथ्यो नि, पि यसको त पछाडि पनि आँखा अगाडि पनि आँखा भन्थ्यो, भन्थ्यो भन्थेन, आमा साथीहरूले जिस्कायो हाफ प्यान्ट चेन्ज गरिदिनुहोस् भन्दा के भन्थ्यो, खोल भन्थ्यो कि दुईवटा पाना छ ब्याग हो, त्यो खालको जमाना थियो है। अहिले केटाहरूको त फेसन यति साह्रो फेसन कि बहिनी, अहिले केटाहरूलाई देखेर चाहिँ म छक्कै पर्छु।
किन?
किन भन्नुहोस् त, अहिलेको केटाहरूको फेसनहरू क्या, त्यो सर्टमाथि प्यान्ट तल क्या, देख्नु भएको छ?
तल। हजुर हजुर।
अब के हो कुनै उनीहरूको स्टाइल हो के हो, त्यो अन्डरवेयर चाहिँ देखाउनै पर्ने अरे, फ्याक्ट is फ्याक्टै बहिनी, ब्रान्ड चाहिँ देखाउनु पर्ने।
त्यो ब्रान्ड चाहिँ देखाउनु।
अब त्यो देखायो भने पनि जक्की त्यो म्याचोम्यान है, दामी दामी देखाउनु नि है, केटा 10 रुपियाँको रूपा देखाइरहेको हुन्छ हो, त्यो रूपा पनि नयाँ भए त हुन्थ्यो नि, त्यो धुत्ता धुत्ता अगाडिको आर मेटाएर क्या उपा मात्रै हुन्छ हो। अस्ति एउटा भाइ मेरो गाडीमा चढेको कि अन्डरप्यान्ट त लगाएको रहेछ होइन, राम्रो रहेछ यो त ब्रान्डेड, अब देखाइ त राख्छ, देखाएपछि त आँखा जान्छ नि त। यसो हेरेको त कि उपा मात्रै छ, उपा कम्पनीको त मैले दिएको थिएन, छेउमा गरेको त धुँदा त्यो आर्चे मेट्रो धमिलो भएको रहेछ क्या, टाढोबाट चाहिँ उपा देख्दो रहेछ हो। फेरि त्यो मोयामा त हुन्थ्यो नि बहिनी, त्यो इलास्टिक र त्यो लुगा फाटेर क्या बिचमा रातो धागोले सिलाएको क्या त्यो त राति बत्तीवाला क्या। अन्त अहिलेको केटा त्यो छ, अन्त अहिलेको केटालाई बाइक हुनै पर्ने फेरि क्या, यहाँ चेन झुन्डाउनै पर्ने हो किन, केस मैलो पार्नै पर्ने।
हजुर, बाइक हुनुपर्ने। हजुर हजुर
अरे बाइक चलाउ न, एउटा आफ्नो रहर हो, इच्छा हो, चलाऊ, मजाले सिम्पल चलाऊ। आम्मामा बहिनी केस मैलो हो, यहाँबाट छिलेको हो, चेन झुन्डाको फाटेकै फाटेको जिन्स होइन, कुनै के के को स्टिकरहरू लगाएको होइन, राम्रै चलाउँदै गएको चाहिँ।
हजुर,
तपाईँ यस्तो केटी यस्तो मस्किनै जानुहोस् त, खुट्टा यस्तो छेबडा जस्तो बनाउँछ हौ, चुच्चो त्यो चाहिँ के गरेको,
देखाएको होला सायद।
त्यो चाहिँ के गरेको? अन्त के हुन्छ थाहा छ, हामी पनि त गाडी चलाउँछ नि त, गरेर चाहिँ एकछिन जाने कि आया आया भन्दै गरेको हुन्छ, कहाँ भन्दा बक्सको मुनि क्या।
हजुर।
त्यही कारण अब म भाइहरूलाई पनि भन्छु होइन, बाइक चलाउनुपर्छ, अब एउटा उयो गरेर चलाउनु। अब यो बाइकको बारेमा एउटा जोक्स निकाल्न आँटेको छु।